समस्त इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा सानो सन्देश जारी गर्न गइरहेको छु। अहिले पछिल्लो पटक इटहरी उपमहानगरपालिकासँग जोडिएर के अनगोल कुराहरू सामाजिक सञ्जालमा के दलका नाममा आइरहेका छन् र तपाईँहरू हेरिराख्नु भएको छ। त्यो विषयमा केही प्रश्न पार्न चाहन्छु। अहिले पछिल्लो पटक सामाजिक सञ्जालमा विद्युतीय बस खरिदमा भएको अनियमितता र भ्रष्टाचारको कुरा उठेको छ। सिर्फ फेसबुकमा मात्र, सोसियल नेटवर्क बाहेक अहिलेसम्म कसैले पनि त्यो विषयमा उजुरी गरेको स्थिति छैन। देशका सांसदहरू जो कानुन निर्माण गर्छ त्यो नीतिगत भ्रष्टाचार भयो भन्छ। नीति बनाउने ठाउँमा बस्ने सांसदहरू नीतिगत भ्रष्टाचार भयो भनेर आक्षेप लगाउने, राजनीतिक रूपमा रोटी सेक्ने, अरूलाई कमजोर बनाउने, तेजोबोध गर्ने काम गरिरहेका छन्। त्यसका आधारमा दलका जिम्मेवार साथीहरू पनि भयो अरे भयो अरे भनेर कागले कान नगयो भने कान छाम्नुपर्ने जिम्मेवार दलका साथीहरू पनि कागको पछि दौडिरहेका छन्। यस्तो परिस्थिति छ। तर पछिल्लो पटक यहाँको राजनीतिक स्थितिलाई बिगार्नको निम्ति केही तत्त्वहरू सक्रिय भएको अनुभूति पनि मैले गरेको छु। यद्यपि हामी इटहरी उपमहानगरपालिकावासी नागरिकको मत पाएर निर्वाचित भएको, जिम्मेवार ढङ्गले नागरिकका प्रश्नको जवाफ दिने, आम नागरिकको चित्त बुझाउने मेरो दायित्व र जिम्मेवारीभित्र पर्दछ। र म स्पष्ट पार्न चाहन्छु, फेरि पनि मैले पटक पटक भनेको छु, आर्थिक अनियमितता भ्रष्टाचार भन्ने कुरा फेसबुक र सामाजिक सञ्जालका मात्र विषय होइन। यो मानिसको राजनीतिक र नैतिक आचरणसँग जोडिएको अत्यन्तै सघन विषय हो। छानबिन गर्न खुला छ, सबैतिरबाट खुला छ। संसदभित्र उठिसकेको विषयलाई छानबिन समिति मैले बनाउन सक्दिनँ। उपमहानगरपालिकाको नेतृत्व गरिरहेको हिसाबले उपमहानगरपालिका नै दोषी छ भनेर किटानका साथ प्रदेश र सदनमा उठिरहेको विषयको, आफै लागेको विषयको छानबिन समिति पनि मैले बनाउन सक्दिनँ। त्यसकारण सरकारी संयन्त्र जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले भ्रष्टाचार आर्थिक अनियमितता सम्बन्धी हेर्ने व्यवस्था राज्यले गरेको छ, संसदले छानबिन समिति बनाउनु पर्यो। यसमा स्पष्ट कुरा छ। पछिल्लो पटक के राजनीतिक दलका साथीहरूले ज्ञापन पत्र सामाजिक सञ्जालमा देखेको, केही ध्यानाकर्षण अथवा मागपत्र केही सामाजिक सञ्जालमा मैले अहिलेसम्म प्राप्त गरेको छैन, उहाँहरूले पठाउनु भएछ, स्वाभाविक रूपले मैले हेर्छु। त्यो अल्टिमेटम टाइम सहितको 15 दिनको समय सहितको आएछ। 5 दलीय संयन्त्रको कुरा उठिरहेको थियो। 5 दलभित्र जम्मा 2 दलका विषयमा म के कुरा राख्न गइरहेको छु। पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी, जो अरूसँगलाई नैतिक मूल्य मान्यताको कुरा गर्छ, न्यायको कुरा गर्छ, आफूलाई राष्ट्रियताको मसिया हुँ भन्छ, आफ्नै अध्यक्षलाई दर्जनौँ आरोप छन्, दुईटा नागरिकता, दुईटा पासपोर्ट सहकारी काण्ड, उहाँको हकमा उहाँ दुधले नुहाएको साधु सन्त महन्त हुनुहुन्छ, उहाँको चाहिँ छानबिन चलिरहेको छ, न्यायालयले दोषी देखाउनु पर्यो, समितिले दोषी देखाउनु पर्यो, दोषी प्रमाणित हुनु पर्यो। तर अरूका हकमा चाहिँ राजनीतिक रूपमा आग्रह साध्नलाई त्यसै बोलिदिने र लेखिदिने कुरा यो कहाँसम्म न्यायोचित छ? त्यसले गर्दा व्यवहार सच्याउने, आफूलाई पनि नैतिक रूपमा उभ्याउने कुरामा तपाईँहरू लाग्नुपर्छ। मान्य अशोक चौधरीले केही कागजात माग्नु भएको छ, हामी आइतबार सबै दिँदैछौँ, छानबिन गरे हुन्छ र यसमा राजनीतिक रूपमा रोटी सेक्नु जरुरी छैन। म फेरि पनि भन्छु, यी प्रकरणहरूमा, तपाईँले उठाएको प्रकरणहरूमा आर्थिक अनियमिततामा काहीँ मेरो कार्यपालिका, यहाँको संयन्त्र काहीँ सहभागी भएको कसैले प्रमाणित गर्यो भने म 1 मिनट मेयरको पदमा बस्दिनँ। तपाईँहरूलाई चुनौती भयो। फेरि पनि धेरै बकबक नगर्नुहोस्, फेरि पनि भन्छु मैले, जिम्मेवार ठाउँमा बसेर जिम्मेवारी निभाउनुहोस्। र अर्को कुरा, बोल्न पनि एउटा जिम्मेवार गरिमामय संसदको सांसदले बोल्ने कुरा पनि जिम्मेवार विषय हो। एजेन्ट कम्पनी खडा गर्यो अरे, सङ्घ सरकार के हेरेर बस्छ? सार्वजनिक खरिद वस्तुमा 20% भन्दा बढी नाफा लिनेहरूलाई कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने कानुन स्थानीय सरकारसँग छ कि सङ्घ सरकारसँग छ? कारवाही गरे भयो नि। हामीले त प्रतिस्पर्धा गराएको हो। प्रतिस्पर्धा नेपालको खरिद ऐन अनुसार, सार्वजनिक खरिद ऐन अनुसार प्रतिस्पर्धा गराएको हो। त्यो सङ्घीय संसदले बनाएको ऐन हो, हामीले संशोधन गर्ने, त्यसका विपरीत गएर कुनै पनि प्रतिस्पर्धा गराउन देशभरका पालिकाहरूले सक्दैनन्। त्यसअनुसार कम अङ्क जसले आयो हामीले स्वीकार गरेको। त्यसले गर्दा यी विषयहरूमा भ्रम, संसद र आम नागरिकमा भ्रम छर्नतिर नजानु। अर्को कुरा, इटहरी अस्पतालको विषयमा मैले धेरैचोटि भने, टेन्डरै नखोलेको कुरालाई, प्रिबिडको कुरालाई पोस्टबिड भयो, सम्झौता भयो, लेनदेन कसैलाई पार्न खोजियो, जनदबाब भयो, रोकियो भनेर संसदमा भ्रम छर्नु अत्यन्तै यो निन्दनीय छ। पछिल्लो पटक 5 राजनीतिक दलले ज्ञापन पत्र बुझाएका, ज्ञापन पत्र मैले भनेछु, फेसबुकमा लाई बुझाएको ज्ञापन पत्र उपमहानगरपालिकाले प्राप्त गरेको छैन, केही सान्दर्भिक विषयहरू पनि छन्। र 5 दल मध्येको नेपाल कम्युनिस्ट पार्टी एमालेलाई म भन्न चाहन्छु, जसको स्थानीय सरकारभित्र 2/3 हाराहारीको उपस्थिति छ, एक पटक पनि यहाँभित्र आएर छलफल नगर्ने, संसदीय समिति मार्फत छलफल नगर्ने र प्रचार प्रसार गर्ने, अपमान गर्ने, तेजोबोध गर्ने, चिया पसल र बाहिर खाजा पसलहरूमा आलोचना गर्ने कुराले राजनीति बन्दैन, सहर पनि बन्दैन। त्यसकारण मेरो आग्रह छ, नेपाल कम्युनिस्ट पार्टी एमालेसँगको नेतृत्व जो छ अहिले इटहरीको, त्योसँग कहाँनिर नैतिक बल छ? म इटहरीका नागरिकलाई एकपटकका मार्फत सोध्न चाहन्छु। असार 31 मा हठात राति जसलाई बजेट पढ्ने सरकारको सञ्चालन ऐन र संविधानले अधिकार दिएको छ, उपमेयर विहीन भएर मैले वार्ड अध्यक्ष राखेर विभाजित मानसिकताका बीचमा मात्रै कोरम पुर्याएर बजेट पास गर्नु परेको, एक महिनासम्म नेपाल कम्युनिस्ट पार्टी एमाले र इटहरीको निरन्तर संसद सभामा अनुपस्थित जनाएको आम नागरिकले देखेको छ, देशले देखेको छ। एक महिनाको दौरानमा बजेट पास भइसक्यो। बजेट पास गर्ने कुरामा स्थानीय नेतृत्वले यहाँको कार्यपालिका सदस्यहरूलाई जसरी अङ्कुश लगायो, जसरी एउटा दबाब सिर्जना गर्यो, यो ढङ्गको हस्तक्षेपले, कुनै पनि दलको हस्तक्षेपले सरकारले स्वतन्त्रपूर्वक काम गर्न पाउँदैन। मेरो निष्कर्ष यो। असार 31 मा हामीले बजेट ल्याइसकेपछि विषयगत समितिमा आउनुपर्ने छलफलहरू, वाडाबाट प्राप्त हुनुपर्ने योजनाहरू आजभन्दा 5 दिन अगाडि मात्रै प्राप्त भइरहेका छन्। कारण विषयगत समितिको छलफल बजेट निर्माण पछाडि फेरि नेतृत्वले यहाँका निर्वाचित कार्यपालिका सदस्यले वडा अध्यक्षहरूलाई काठमाडौँ पार्टी अफिसमा उपस्थित गराउने, उहाँहरूले मलाई भन्नुभएको छ, हामीलाई पार्टीले बोलाएको छ, अहिले हामी छलफलमा सहभागी हुन सक्दैनौँ, नगर प्रमुखज्यू केही समय हामीलाई दिनु पर्यो। मैले त्यो समय दिएँ। एक महिना बजेट प्रमाणीकरण गर्ने, बजेटको विषयगत समितिमा छलफल गर्ने कुराहरू ढिलाइ भयो। हिजो बजेट होलिडे, बजेटै चाहिँदैन इटहरीमा, बजेटविहीन पालिका बनाउने कुरामा आज बजेट ल्याउने कुरामा यहाँको स्थानीय नेतृत्वभन्दा पनि नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला, केन्द्र, प्रदेशका राजनीतिक नेतृत्वमा बसेका, जसले इटहरीको विकास र समृद्धिसँग आफ्नो राजनीतिक भविष्यलाई जोडेर हिँडेको छ, पार्टीको जिम्मेवारीसँग जोडेर हिँडेको छ, ती साथीहरूको अथक मेहनतका प्रयासका बावजुद बजेट ल्याउन सकियो, नत्र इटहरी यही नेतृत्वको कारणले बजेट विमुख हुने थियो। तपाईँहरूले धेरै पटक धेरै अगाडिदेखिका बजेट निर्माणको चरणका धेरै सामग्रीहरू खोतलेर हेर्नुभयो हुन्छ। बजेटै बन्नुहुन्न भन्ने, बजेटविहीन पालिका बनाउनुपर्छ भन्ने नेतृत्वलाई कुन नैतिकताले आज उपभोक्ताको भुक्तानीको कुरा उठाउने? आज बजेट बनेको थियो भने भुक्तानीको सुनिश्चितता गर्ने स्थिति थिएन। म आम इटहरीवासी नागरिकलाई भन्न चाहन्छु, 200-300 का हाराहारीमा रहेका करार कर्मचारीहरू बजेट नबन्दा यहाँबाट चाहिँ विमुख गर्नुपर्ने, बाहिर चाहिँ जानुपर्ने स्थिति थियो। ती कर्मचारीको तलब सेवा सुविधाका विषयमा गोहीका आँसु झारेर वक्तव्य निकाल्ने नैतिकता कहाँबाट आयो? अहिले उपभोक्ता समितिका नाममा केही दलका साथीहरू, दलका नेताहरू, कार्यकर्ताहरू आज 3 बजे उपमहानगरपालिकाको गेटमा ज्ञापन पत्र दिने, पत्रकार सम्मेलन गर्ने, नगरपालिकाले ज्ञापन पत्र दिने स्वाभाविक हो। प्रजातन्त्रमा यी चिजहरू हुन्छन्, तर त्यसको सभ्यता, त्यसको विधि प्रक्रिया छ। यो भुक्तानी गर्ने कुरा आज खाता खोल्ने कुरासँग रोकिएको छ। एक महिना बजेट ढिलाइ नभएको थियो भने हिजो गएको वर्ष हामीले भदौको 2 गतेभित्र खाता खोलेका थियौँ। हामीसँग आज भुक्तानी गर्नका निम्ति इटहरीका उपभोक्ताको भुक्तानी गर्ने, आर्थिक वर्ष 81-82 का योजना विनियोजित बजेटमा तोकिएका योजना सम्पन्न गर्ने पर्याप्त पैसा छ उपमहानगरपालिकासँग। बाहिर भने जस्तो डुबिसक्यो सकिसक्यो भनेर मेयरलाई मात्रै आक्षेप लगाएर राजनीतिको रोटी सेक्ने, आगरोको चाङमा उभिने यो चिज बन्द गरौँ। इटहरीका नागरिक राजनीतिक रूपमा सचेत छ। यो ढङ्गको एउटा अप्ठ्यारो परिस्थितिबाट सहरलाई मैले अहिले ड्राइभ गरिरहेको छु, तर मैले बोलेको छैन। त्यसकारण थुप्रै कुराहरू उठेका थिए, कर्मचारीको भागबन्डाको कुरा उठेका थिए। अहिलेको अध्यक्ष तत्कालीन पार्टीको सचिव हुनुहुन्थ्यो। यहाँभित्र उपमहानगरपालिकाले खोलेका कर्मचारीको भ्याकेन्सीको विषयमा बार्गेनिङ गर्न आउने मान्छे उहाँ हो नि। आज कुन नैतिकताले कर्मचारी राख्यो, के गर्यो भनेर भनिराख्नु भएको छ। प्रमाण पुर्याउनु पर्छ भने लिखित रूपमा माग गरे हुन्छ, भिडियो फुटेजसहित म प्रमाण उपलब्ध गराइदिन्छु।
त्यसकारण मेरो अनुरोध के हो भने राजनीतिक रूपमा कसैलाई कमजोर बनाउन, सहरलाई गलत बाटोतर्फ हिँडाउने एउटा जिम्मेवार राजनीतिज्ञहरूले त्यो धृष्टता गर्नुहुन्न। त्यसकारण कहिलेकाहीँ बुढापाकाले मैले भनेको सुनेको थिएँ, राजनीतिक नेतृत्व घरको मुली संयमित पाको अलि परिपक्व हुनुपर्छ भन्ने सुनेका थिएँ, भनेको सुनेको थिएँ। किन भनेको होला भनेको व्यवहारमा यी कुराहरू बिस्तारै देखिँदैछ। अर्को कुरा आम उपभोक्तालाई म भन्न चाहन्छु, हामी उपभोक्ता समितिहरूको भुक्तानी दिने कुरामा सक्षम छौँ। भुक्तानीका केही कारणहरू छन्, मैले देखाएँ राजनीतिक कारण, एउटा राजनीतिक कारण 1-1.5 महिनासम्म बजेट अवरुद्ध गरिदिने, अनि आज बजेट अवरुद्ध गर्नेहरू बाहिर दलका कार्यकर्ता खडा गरेर मेयर मुर्दाबादको नारा लाएर भुक्तानी दिन असक्षम भयो नेतृत्व भनेर गरिराख्ने कुरा मलाई पहिल्यै थाहा थियो। यो कुरा पनि बार्गेनिङ भइरहेका छ। केही लामो समयदेखि यहाँ एक खालको परिस्थिति बिग्रिरहेको स्थिति छ। केही मानिसहरूलाई छटपटार छ यहाँको स्रोत साधन दमन दोहन गर्न नपाएकोमा। केही मानिसहरूलाई यहाँभित्र निरन्तर रूपमा यसलाई घिजोल्ने काम बन्द भएको छ। म जीवनमा जुनसुकै मूल्य चुकाउन तयार छु। उपमहानगरपालिका राजनीतिक रूपमा गिजोल्ने कसैलाई पनि म मौका दिन्न। मलाई त्यो ठाउँमा तपाईँले उभ्याउनु भयो भने म जस्तो दण्ड भोग्न तयार छु, मैले भनिरहेको छु। तर यो सामाजिक सञ्जालमा मात्रै लेख्ने, उपमहानगरमा मेयरसँग बसेर कुरा गर्ने, तर्कका आधारमा, सत्यका आधारमा, यथार्थका आधारमा कुरा गर्ने हिम्मत पनि राख्नु पर्यो, बाहिर बाहिर बोलेर मात्र हुँदैन। त्यसकारण अहिले भुक्तानीको विषयमा जे भइरहेको छ, जुन खालको दबाब दिने, पत्रकार सम्मेलन गर्ने, यसको विधि छ। केही योजनाहरू ढिलो मूल्याङ्कन भएर आएका छन्, तर आम उपभोक्ता जो गाउँमा बस्नुहुन्छ, जसले इटहरीको विकास गरेर सङ्कल्प निर्माण गर्यो, त्यसले 8-9 महिनादेखि भुक्तानी नपाउनुको पछाडि 6-6 महिना कार्यपालिकाको बैठक अवरुद्ध गराउने, साना साना कुरामा बार्गेनिङ गराउने पार्टी हो यहाँको जनप्रतिनिधिलाई अप्ठ्यारो पार्ने। त्यो नेकपा एमाले त पिट्टिकै गर्न सुहाउँदैन। दुनियाँमा काहीँ पनि संसदभित्र उपस्थित बहुमत उपस्थिति भएर सडकमा आन्दोलन गरेको, मानिस उचालेको, सङ्गठित समूह बनाएर विरोध गरेको काहीँ इतिहास छैन। कायरहरूको इतिहास छ। संसदीय शासन प्रणालीमा बहुमत सदस्य भएको पार्टीले यहाँ बसेर नेतृत्वसँग एक एक प्रश्नको हिसाब किताब खोज्ने हो। सडकमा सञ्जालमा मानिस उचालेर दिग्भ्रमित बनाउने राजनीति गर्ने, राजनीतिक रूपमा रोटी सेक्ने बेला होइन साथीहरू, बेला भइसकेको छैन। 84तिर आम नागरिकका बीचमा दुई कार्यकालको हाम्रो नेतृत्वको विषयमा समीक्षा गर्ने अधिकार नागरिकलाई छ, जसले मत दिएर आज यो ठाउँमा पुर्याएको छ। त्यो प्रति जिम्मेदार छु म, इमान्दार छु, कर्तव्यनिष्ठ भएर काम गर्छु। भदौ 5 असोज 5 भित्रमा उपमहानगरपालिकाले यो सकसका बीचमा पनि उपमहानगरको खाता खोलिसकेपछि दसैँ अगाडि सबै उपभोक्तालाई हामी भुक्तानी दिन्छौँ। यो मेरो प्रतिबद्धता भयो। त्यसकारण आम उपभोक्ताहरू यो राजनीतिक रङ्ग भरिएको आन्दोलनभित्र उभिएर उपमहानगरपालिकाको गेटमा प्रदर्शन गर्नु जरुरी छैन। म तपाईँहरूप्रति, यो पालिका तपाईँहरूप्रति, यो कार्यपालिका तपाईँहरूप्रति इमान्दार छ, जवाफदेही छ, जिम्मेवार छ। यहाँ छटपटाट अर्कै छ, बिस्तारै कुरा खोलौँला। यहाँ छटपटाट अर्कै छ। देशभित्रका राजनीतिक दलहरूमा देखिएको विभिन्न समूह, को नजिक रहने, को टाढा बस्ने, कसलाई कमजोर बनाउने, को बलियो बन्ने भन्ने होडबाजीका बीचमा उपमहानगरपालिकालाई शिकार बनाउने प्रयत्न भएको छ। तर यहाँभित्रको कार्यपालिकाको सदस्यहरू इटहरीको विकास गर्न कार्य चाहने, इटहरीको परिवर्तन गर्न चाहने, इटहरी समृद्ध बनाओस् भन्ने, इटहरीमा एकताका साथ हिँडेर इटहरीलाई एउटा चरणबाट बाहिर निकालौँ भन्ने कार्यपालिकाका साथीहरू सङ्कल्पका कारणले आज चलिरहेको छ। तर राजनीतिक रूपमा पार्टीले जुन गिजोल्ने काम गरिरहेको छ, यहाँको सरकारलाई, यहाँको कार्यपालिकालाई कमजोर बनाउने, तेजोबोध गर्ने काम गरिरहेको छ, यो कदापि सहरको भविष्यसँग, सहर विकासको चिन्तनसँग, राजनीतिक चरित्रसँग जोडिएको नेतृत्व हुनै सक्दैन। त्यसकारण नेतृत्वले पनि सच्चिनु पर्यो। जथाभावी बोलेर नेता बनिँदैन, यथार्थ र सत्य कुरा बोल्नु पर्यो, भएको कुरा बोल्नु पर्यो, हुने कुरा बोल्नु पर्यो। 15 बुँदे 10 बुँदे कति मैले हेरिरहेको थिएँ, उपमहानगरपालिकाको आफ्नो कार्यसूचीभित्रको कुराहरू उठाइएको छ। मलाई बोल्न बाँकी नै छ। बेरोजगार नाममा पनि धेरै पटक यहाँ लेख्ने लेखाइने काम गरिएको थियो। विगतको सरकारको बेरोजु घटाउनेतर्फ, समपरीक्षण गराउनेतर्फ, सैद्धान्तिक बेरोजगार हल गर्ने कुरामा हामी अगाडि लागिरहेका छौँ। तुलनात्मक रूपमा के भएको हो यो 2 वर्ष कार्यकाल र विगत 5 वर्षमा भन्ने कुरा पनि जनतालाई मैले बुझाउनै छ। तर धेरै प्रमुख भएर साना साना कुरामा किन प्रतिक्रिया दिउँ, किन बोलिरहौँ, किन कसैलाई मन दुखाइरहौँ भनेर नबोल्दा नबोल्दै पनि मैले सकिनँ। त्यसकारण अब उपमहानगरपालिकामा राजनीतिक दलले कार्यपालिकालाई बन्धक बनाएर गर्ने कुनै पनि जिम्मेवार राजनीतिक दलले, नेकपा एमालेको नेतृत्वले झन् सुन्नुपर्छ, त्यो।
त्यो दिन गयो, अब दिन गयो। अब थियो पहिला त्यस्तो राणाकाल थियो होला, मानिसले बुझेका थिएन, पञ्चायत थियो होला, निरङ्कुश। यो डेमोक्रेसी, यो बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था हो। यहाँ हरेक मानिसको हिसाब जनताको कसीमा, जनताको अदालतमा हुन्छ, चौरासीमा हुन्छ, सबैको हुन्छ हिसाब किताब। त्यसकारण म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, आम उपभोक्तालाई म अनुरोध गर्न चाहन्छु, यो एक्लो मेरो कारणले, मेरो बदनियतपूर्ण आशयका कारणले नभएको होइन, गर्दा गर्दै असहयोगका कारणले यो परिस्थिति निर्माण भएको। तर ती परिस्थिति निर्माण गर्नेहरू आज नेपथ्यमा बसेर दलका कार्यकर्ता भेला गरेर उचाल्दैछन्। त्यो उचाल्नुभन्दा अगाडि नै मैले अघि पनि भने, मलाई थाहा थियो, धेरै पटक संवादका कुराहरू बार्गेनिङ भइसके। अब हामी यो सहर निर्माण गर्ने चिन्तन बोकेको, चरित्र बोकेको राजनीतिक मानिससँग म सहकार्य गरेर हिँड्ने हो। त्यस्तो खालको दल र नेता खोज्ने हो। त्यो जोसुकै हुनसक्छ, त्यो वडाको हुनसक्छ, नगरको हुनसक्छ, क्षेत्रको हुनसक्छ, केन्द्रको हुनसक्छ, आम मतदाता हुनसक्छ, जो सहर बनाउनुपर्छ भन्ने कुरामा हातमा हात, काँधमा काँध दिन्छ। तर राजनीति पदलाई, आज आवरणलाई, पदलाई सत्तासँग जोडेर सत्तालाई अप्ठ्यारो पारेर अनुचित लाभ लिने, आर्थिक लाभ पाउने, व्यक्तिगत लाभ लिने मनसाय बोकेका मानिसहरूसँग कुनै दिन पनि राजनीति सहकार्य हुन सक्दैन। त्यसकारण सबैले सच्चिएर अगाडि बढ्न जरुरी छ, सबैले आफूलाई राजनीतिक बनाउन जरुरी छ। अब आम इटहरी नगरवासीलाई विचलित नहुन, कमजोर नबन्न, भ्रमका पछाडि नदौडिन अनुरोध छ। उपमहानगरपालिकाले 40 वर्षपछि यो कार्यकालमा केही ठोस उपलब्धिहरू हासिल गर्दैछ। ठुलो सहर, सानो बजेट, असीमित आवश्यकताका बीचमा थुप्रै कुराहरू हामीले गर्न बाँकी छ। हामीले प्लान बनाएका छौँ। बाटोको विषयमा धेरै कुरा मैले उठेको सञ्जालमा देखेको छु। हामी अब बाटो निर्माण गर्ने, धुलोमुक्त र हिलोमुक्त बनाउने चरणमा हामी छौँ। पुराना नयाँ सबै भित्री बाटोहरू बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यो बजेटले पनि धेरै कुरा सम्बोधन गरेको छ। म आम उपभोक्ताको, जनताको जवाफ दिन तयार छु, तर दलहरू जो निर्णायक ठाउँमा बस्ने, सरकार सत्तामा साझेदारी गर्ने अनि भित्र अप्ठ्यारो पार्ने, बाहिर जनता उचाल्ने नाटकलाई पर्दाफास गर्नु मेरो दायित्व हो। म यो कुरा अनुरोध गर्दै सम्पूर्ण इटहरीवासी साथीहरूलाई संयमतापूर्वक अगाडि बढ्नका निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद। जय नेपाल, जय इटहरी।